वाटर रिचार्जमा समस्यादेखि तराईको ह्यान्ड प्यापहरू, इनार, स्यालो ट्युबवेल, आर्टिजन, डिप बोरिङहरूको धेरै सुकिराखेको अवस्थामा छ। कति नसुके पनि वाटर लेभल डरलाग्दो किसिमले डाउन हुँदै गएको स्थिति छ। यहाँहरूलाई आग्रह गरौँ, गत वर्ष मध्य प्रदेशको जनकपुर वीरगञ्जमा खानेपानीको इनार कलहरू सुकेर अन्तिममा वाटर ट्याङ्कबाट खानेपानी सप्लाई गर्ने स्थितिहरू पनि आयो र टेम्परेचर रेजिङको कारणले धेरै विद्यालयहरूमा त्यो बालबालिकाहरूले गर्मी सहन नसकेर विद्यालय नै बन्द गर्नुपर्ने स्थिति रह्यो र यसपालि पनि यो सुरु भइसकेको अवस्था छ। विगत 4 दिनदेखि गर्मीको तापक्रम यति तीव्र रूपले बढिराखेको छ कि सहन कठिन भइराखेको अवस्थाहरू छ र सरदर मध्य प्रदेशको यस वर्षको तापमान करिब 40 डिग्रीसम्म पुगेको स्थिति छ यो आठै जिल्लाको, यो विभिन्न अध्ययनहरूले बताएअनुसार। र यही कुरोहरूलाई मध्यनजर राखेर अब पानीको व्यवस्थापन र हाम्रो जीवनको रक्षा मध्य प्रदेशको लागि ठुलो चुनौतीको रूपमा चाहिँ हामीले भोगिराखेका छौँ र यही कुरोलाई मध्यनजर राखेर अबको उपाय भनेको वर्षाको समयमा चुरे क्षेत्रबाट बग्ने नदी, खोला, खहरे, खोल्सीहरूमा बर्खाकै पानीलाई बढीभन्दा बढी पानीलाई ड्यामहरू निर्माण गरेर त्यहाँ जलाशयहरू बनाएर, पन्डहरू बनाएर हामीले होल्ड गर्न सक्नुपर्छ, जसले त्यहाँको जैविक विविधता संरक्षणको क्षेत्रमा सपोर्ट गर्छ। त्यसै गरी त्यहाँको गरिब र साना किसानहरू जो विपदमा छ उहाँहरूको जीविकोपार्जनमा यसले सपोर्ट पुग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो तल माथि चुरेबाट हुने जुन डिग्रेसन छ, सेडिमेन्टहरू छ, त्यसलाई पनि त्यसले केही न केही नियन्त्रण गरेको अवस्था छ।